यी औँला तिनै हुन् तिमीले चुमेका, परेली नै हुन् तिमीले पुछेका। जिन्दगीको के भर हुन्छ र, आज हो कि भोलि हो, कसलाई पो थाहा हुन्छ र। जिन्दगीको के भर हुन्छ र, आज हो कि भोलि हो, कसलाई पो थाहा हुन्छ र।
यति मिठो आवाज छ, तपाईँ त एउटा चिरपरिचित गायक हुनुपर्ने मान्छे, तर तपाईँको नाम त बजारमा सुनिँदैन नि।
अब गर्न त गरेकै हो है, चार पाँचवटा एल्बम त निकालेको हो, मिडियामा पनि बुझाएकै हो।
हजुर।
अब यो नभएको चाहिँ अब के कारणमा बुझ्दिनँ।
चिसो चिसो हावा खाँदै फिकलै बजार घुमौला, पञ्चकन्या साक्षी राखी निलैलै हो, इलामैमा साइनो गाँसौला। पञ्चकन्या साक्षी राखी निलैलै हो, इलामैमा साइनो गाँसौला।
हजुर,
कहिलेकाहीँ लाग्दैन ड्राइभिङ गर्दा गर्दै मेरो सङ्गीत चाहिँ कता जाने हो जस्तो, त्यस्तो कहिले फिल हुँदैन?
लाग्दैन, जे जति गरेको छु। अब चार पाँचवटा एल्बम त निकालेको छ होइन, युट्युबमा नि अब हालेको छ, भिडियो नभए नि हाल्न त हालेको छ, अब सुन्नु होला नि त।
हजुर।
त्यो असन्तुष्टि छैन मलाई, किनभने त्यो म चिन्ता पनि लिन्न होइन, चिन्ता लिने बानी पनि छैन। जे जस्तो हुन्छ माथिबाटै हुन्छ होइन, भगवान्ले नै जे उहाँले चाहनुहुन्छ त्यही हुन्छ, अब के गर्नु।
जे जस्तो हुन्छ सबै कुराहरू भगवान्ले नै दिनु। स्वागत छ हजुरको, शुभ नाम बताइदिनुहोस् न।
नमस्कार हजुर, मेरो नाम चाहिँ कुबेर नेपाली, घर चाहिँ इलाम जिल्लाको दानाबारी गाविसमा हो, हाल काठमाडौँमा चण्डोलमा बस्छु।
सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, गीत गाउनुहुन्छ, तपाईँको आवाज पनि निकै मिठो हामीले सुनेका थियौँ, टिकटकहरूमा पनि हामीले देखेका थियौँ। सङ्गीत क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो?
प्रपर लागेको भन्दाखेरि अब गाउँघरमा त सानैदेखि नै भयो होइन, त्यस पछाडि अब काठमाडौँ 53 सालमा आइयो, 55 सालदेखि फाटाफुट्ट लाग्यो, 55 सालदेखि नै भनौँ न।
हजुर। 55 सालदेखि चाहिँ सङ्गीत क्षेत्रमा लाग्नु भएको छ। हामीले चाहिँ अब तपाईँको गीतहरू पनि सुनिरहेछौँ। यति मिठो आवाज छ, तपाईँ त एउटा चिरपरिचित गायक हुनुपर्ने मान्छे, तर तपाईँको नाम त बजारमा सुनिँदैन नि।
अब गर्न त गरेकै हो है, चार पाँचवटा एल्बम त निकालेको हो, मिडियामा पनि बुझाएकै हो।
हजुर।
अब यो नभएको चाहिँ अब के कारणमा बुझ्दिनँ, कसैले पनि नराम्रो छ भन्दैन मेरो गीत सुन्दाखेरि होइन, जस्तै तपाईँले भन्नु सुन्ने जतिले नराम्रो छ चाहिँ कसैले भन्दैन होइन, तर भिडियोको कमीले हो कि के भएर हो, गीतमा अब नयाँ नयाँ एल्बम बुझायो एकचोटि बज्छ त्यहाँबाट छँदै छैन।
हजुर। हजुर।
अब गीत जति नै बढी बज्छ अब त्यही भएर अलिक चिनिने सुनिने हो कि, मेरो चाहिँ प्रब्लम त्यस्तै लाग्छ।
हजुर।
अब आफू त्यति फेरि त्यही क्षेत्रमा एकदम लाग्न ढुक्कै पनि भ्याइरहेको छैन।
होइन, त्यही त, हजुर काम चाहिँ के गर्नुहुन्छ खास?
म अब काम चाहिँ अब सिधै भन्दाखेरि म ड्राइभिङ काम गर्ने हो, अब कुनै प्राइभेट अफिसको होइन, दिनभरि सारा टाइम उहीँ जान्छ मेरो।
हजुर। हजुर।
अब बाँच्नको लागि केही त गर्नु परिहाल्यो, त्यतापट्टिबाट गर्दाखेरि अलिकति मलाई यसमा ढुक्कै टाइम दिनु नपाएर हो कि, तर गीत सङ्गीतमा चाहिँ मतलब लागि नै रहेको छु, मतलब निकालि नै रहेको छु एल्बमहरू, बुझाइरहेकै हो, त्यही छ।
हजुर। हजुर। हजुर।
त्यस्तै
आगामी दिनहरूमा गीतहरू निकाल्दै हुनुहुन्छ भनौँ न, सङ्गीत क्षेत्रमा लाग्नुभएको त लामो समय भएछ होइन?
लामो समय भयो।
घर परिवारमा चाहिँ के कसो छ तपाईँको घर परिवारमा सङ्गीत क्षेत्रमा तपाईँलाई चाहिँ कसरी चाहिँ सपोर्ट दिइराख्नु भएको छ?
घर परिवारमा छैन, अब मेरो बुवा हुनुहुन्न, अब आमा गाउँमा हुनुहुन्छ, म एक्लैको कमाइबाटै हो जे जति हुने, त्यस्तो खास केही छैन, म आफैले गर्ने हो।
हजुर। सबै आफ्नै आफैले गरिराख्नु भएको छ। वास्तवमा भन्ने हो भने तपाईँ चाहिँ एउटा हराएको गायक भनेर हामी चिनौँ न अहिलेको लागि, होइन?
हजुर, त्यस्तै भन्दा नि हुन्छ, अब खोइ त अब आएन कसैले चिन्नु न।
इलामदेखि आउनुभयो तर गीतहरू निकाल्नुभयो, तर चल्न सकेन, हराउनु भयो।
हजुर, हरायो।
आफ्नै एउटा मुटु दिएर भन्ने एल्बम निकालेको थिएँ मैले, त्यो एल्बमको अलिकति टाइटल गीत सुनाइदिनु।
हजुर। हस्।
मुटु दिएर केवल पीडा पाए, मुटु दिएर केवल पीडा पाए, साथ दिएर सहारा दिएर हो बिना अर्थ मैले आज घात पाए। मुटु दिएर केवल पीडा पाए, जिउँदै मरेको आभास भो किन आज मलाई, जिउँदै मरेको आभास भो किन आज मलाई, बाँच्नु पर्यो आखिर शून्यतामा एक्लै, आँसु पी सधैँ यो मन जलाए। मुटु दिएर केवल पीडा पाए।
आहा, निकै मिठो गीत। हजुरले आफैले लेख्नुभएको हो कि यो?
यो चाहिँ मेरो प्रवीण खपाङ्गी भन्नेले लेख्नु भएको, ट्युन र स्वर चाहिँ मेरो आफ्नो हो।
हजुर। हजुर, आफैले म्युजिक दिनुभएको।
हजुर, ट्युन र स्वर चाहिँ मेरो भयो।
सङ्गीत क्षेत्रलाई नै अँगाल्छु भनेर लागिरहेको कुबेर नेपालीको आगामी दिनको अरू एल्बमहरूको चाहिँ के कसो काम भइरहेछ?
अरू एल्बम पनि अब निकाल्ने सोच त छ, त्यही अब लगानीकै अभाव छ होइन। गीतहरू त अब गरेर सङ्गीतहरू गरेर रेडी छ। अब एउटा चाहिँ गीत त अस्ति भर्खर गरेको पनि छु रेकर्ड। अब बाँकी अब एउटा एल्बम निकाल्न 6 देखि 8 वटा गीत चाहिन्छ होइन।
हजुर।
अब हेरौँ, गर्दैछु, सोच त छ एल्बम निकाल्ने।
अझै पनि सोच छ एल्बम निकाल्ने, अझै पनि हरेस खानु भएको छैन?
हजुर, छैन, हरेस त खाएकै छैन। त्यो सुत्ता बाहेक त पुरै रात दिन म्युजिक त आइहाल्छ नि। सन्तोष खास छैन मलाई, किनभने यो त अब जन्मै आयो नि त, जन्मँदै आयो यो गीत सङ्गीतमा, मतलब भित्रदेखि नै आयो।
हजुर।
अब यसमा त्यो भएन भने त्यस्तो खालको मलाई पिर छैन, जे जति भयो भएकै छ, त्यस्तो खुसी नै छु, त्यस्तो केही छैन, असन्तुष्टि छैन मलाई।
खुसी हुनुहुन्छ, जे जति भयो जस्तो छ खुसी हुनुहुन्छ।
पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो कालो, भइगएछ कालो, मेरो उठ्ने पालो। वरिपरि अँध्यारो छ आँखा खोली हेर्दा, अँध्यारो नै देखिन्छ नि आँखा चिम्ली हेर्दा। वरिपरि अँध्यारो छ आँखा खोली हेर्दा, अँध्यारो नै देखिन्छ नि आँखा चिम्ली हेर्दा। आफ्नै छाया आफैसँग भागी हिँड्न थाल्यो, भागी हिँड्न थाल्यो। आफ्नै माया आफैलाई बोझ लाग्न थाल्यो थाल्यो, बोझ लाग्न थाल्यो, बोझ लाग्न थाल्यो। पर्खी बसे आउला भनी
मेरो उठ्ने पालो, मेरो उठ्ने पालो।
गीतमा भने चाहिँ पर्खी बसे आउला भने मेरो उठ्ने पालो, तपाईँको पनि पालो आउला जस्तो लाग्यो नि मलाई तपाईँको आवाज सुन्दा त।
अब हेरौँ, आइदिए त हुन्थ्यो, राम्रो हुन्थ्यो होइन।
हजुर,
अब
पालो आए निकै खुसी हुनुहुन्छ भनौँ।
हजुर हजुर, खुसी हुने थिएँ।
बुढेसकालमा भए पनि राम्रा गीत निकाल्छु भन्ने जे भए पनि एउटा चाहना छ भनौँ न
हजुर हजुर, चाहना त भइरहन्छ, नमरुन्जेल हुन्छ होला यो सायद, जति सक्छु गाउन होइन, त्यही हो।
सङ्गीतमा लागेपछि। हजुर, आगामी दिनमा चाहिँ कुबेर नेपालीको के छ प्लानिङहरू, के छ अब आगामी दिनमा के कसो चाहिँ सङ्गीत क्षेत्रमा के कसो गर्ने प्लानिङ छ हजुर?
अब फाटाफुट्टा यो गीतहरू रेकर्ड गरेर एल्बम निकाल्ने नै हो, चाहना त त्यही हो।
हजुर हजुर,
अब आर्थिक सङ्कटले गर्दा अलिकति गाह्रो भइरहेछ होइन, अब हेरौँ न।
त्यही त हजुरले एक प्रकारले ड्राइभिङ पनि काम गर्नु गइराख्नु भएको छ, कहिलेकाहीँ लाग्दैन ड्राइभिङ गर्दा गर्दै मेरो सङ्गीत चाहिँ कता जाने हो जस्तो त्यस्तो कहिले फिल हुँदैन?
हजुर, लाग्दैन, जे जति गरेको छु अब 4-5वटा एल्बम त निकालेको छ होइन, युट्युबमा नि अब हालेको छ, भिडियो नभए नि हाल्न त हालेको छ, अब सुन्नु होला नि त।
हजुर, जे होस् आफूले गरेको कामलाई जे होस् असफल भए पनि राम्रै लागेछ भनौँ न।
हजुर हजुर, राम्रै लागिरहेछ।
तपाईँको सोच त एकदम महान लाग्यो मलाई, किनकि धेरै जस्तो सङ्गीत क्षेत्रमा आउने मान्छेहरू आफू असफल भएपछि चटक्कै छोडेर जाने हामीले देखिरहेका छौँ, भेटेका पनि छौँ। तपाईँले त असफल भए पनि खुसी छु भन्नुभयो, निकै रमाइलो लाग्यो तपाईँसँग भेट्दा।
हजुर, त्यो असन्तुष्टि छैन मलाई, किनभने त्यो म चिन्ता पनि लिन्न होइन, चिन्ता लिने बानी पनि छैन, जे जस्तो हुन्छ माथिबाटै हुन्छ होइन, भगवान्ले नै जे उहाँले चाहनुहुन्छ त्यही हुन्छ, अब के गर्ने त।
हजुर, जे जस्तो हुन्छ सबै कुराहरू भगवान्ले नै दिनु। अब हामी अलिकति पारिवारिक कुरामा पनि जोड्यौँ। तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो अहिले यहाँ चाहिँ अब बुढी र अब छोरी भयो एकजना होइन, अब गाउँमा आमा हुनुहुन्छ, दुईजना भाइहरू, त्यति हो। बुवा बित्नुभएको 50 सालमै।
हजुर हजुर। सङ्गीत क्षेत्रमा लागिराख्दाखेरि कहिले आमाले भन्नु भएन छोरा अब असफल भइस् यो क्षेत्र छोड्दै भनेर कहिले भन्नुभएको त्यस्ता दिनहरू छन्?
त्यस्तो भन्नुभएको छैन आमाले, छैन
छैन। घर परिवारबाट कसैले भन्नुभएको छ?
छैन छैन छैन,
श्रीमतीबाट नि छैन? जे होस् लागिराख्नु, एक दिन सफल हुन्छ भनिराख्नु भएको छ।
त्यही भएर नभए पनि केही छैन,
नभए पनि केही छ।
नभए पनि मनमा मतलब चिन्ता छैन मलाई, त्यस्तो खालको हो।
निकै रमाइलो लाग्यो। हामी अब सङ्गीत क्षेत्रकै कुरा गरौँ। सङ्गीत क्षेत्रमा लाग्नुभएको धेरै लामो समय भयो। सङ्गीतमा लागिराख्दाखेरि, सङ्गीत क्षेत्रका कुराकानीहरू गरिराख्दाखेरि सङ्गीतहरू अहिले विभिन्न खालका गीतहरू आइराखेका छन्। तपाईँ त पुरानो मान्छे, अहिले आउने गीतहरूलाई के भन्न चाहनुहुन्छ?
यो अब आफ्नो आफ्नो सोचको कुरा हो होइन।
हजुर
मैले अब यस्तै खालको सुगम सङ्गीत गीतहरू गाउँछु होइन, अब मलाई यही ठिक लाग्छ।
हजुर हजुर।
अब मान्छेको आफ्नो आफ्नो सोच हो। अब अहिले प्रविधिले गर्दाखेरि चाहिँ त्यो भयो होइन, विभिन्न स्टाइलको उयोहरू आयो।
फरक फरक गीतहरू आउन थाले
तर अब त्यो चाहिँ एक साल रहन्छ, फेरि अर्को साल चाहिँ खोज्नुपर्ने, त्यस्तो चाहिँ अलिक ठिक होइन कि जस्तो लाग्छ।
त्यस्तो लाग्छ हजुरलाई?
अब हामी नारायण गोपालको गीतहरू अब होइन, हामी नजन्मिँदैदेखिको रहेछ, अझै पनि अब बजिरहेको छ होइन, राम्रै छ।
हजुर हजुर। तपाईँ चाहिँ बढी जस्तो नारायण गोपालको गीत नै गाउनुहुन्छ। नारायण गोपालको गीत गाउन चाहिँ कसरी उत्प्रेरणा जाग्यो
अब के थियो भने त्यो बेला रेडियो नेपालबाट त्यही गीतहरू बज्थ्यो नि त होइन, हामीले त त्यही सुन्यौँ, अनि त्यो पनि भयो।
बढी जस्तो? हजुर
अब म फेरि चञ्चल स्वभावको, लडाइँ झगडा यस्तो फास्टिङ अब यो हुन्छ नि त्यो खालको छुइनँ कि म, सहनशील होइन भनौँ न, त्यस्तै गीतहरू सुन्ने, त्यस्तै आनन्द आउने सेन्टिमेन्ट होइन, त्यो भएर होला यही खालको गीतहरू पहिला पनि सुन्यो।
हजुर हजुर। प्रेममा धोका पाएर त तपाईँले यस्तो गीत गाउन थाल्नु भएको होइन है?
छैन छैन, त्यस्तो केही छैन, छँदै छैन, त्यस्तो हुँदै होइन।
जे होस् तपाईँ पुरानो, एकदम पुरानो गायकसँग हाम्रो भेट भयो, धेरै कुराहरू थाहा पनि पायौँ। धेरै जस्तो मानिसहरू चाहिँ सङ्गीत सिक्दा सिक्दै असफल भइयो भनेर छोडेर जाने जुन हाम्रा जतिजना हुनुहुन्छ नि उहाँहरूलाई पनि एउटा तपाईँ प्रेरणाको माध्यम बन्नुभयो, किनकि असफल भएपछि असफल नैमा पनि खुसी हुनुपर्छ भन्ने कुरा तपाईँले एउटा सन्देश दिइराख्नु भएको छ। हामी कार्यक्रमको अन्तिममा छौँ।
कार्यक्रमको अन्तिम अन्तिममा छौँ हामी। तपाईँको मनमा लागेको, मैले सोध्न बिर्सेको केही कुरा छ भने भनिदिनुहोस् न दर्शकहरूलाई।
त्यस्तो त खास केही छैन, अब गीतहरू अब सुनिदिनु होला जे जति मेरो छ होइन, दर्शकहरूको लागि चाहिँ त्यही नै हो।
हजुर हजुर,
नेपाली गीतलाई माया गरिदिनु होला, होस् होइन।
त्यही होइन। अब हामी अन्तिममा एउटा गीत फेरि सुनौँ। तपाईँ ए हुन्छ, हस्, हजुरको आफ्नै गीत सुनौँ, त्यसपछि हामी छुट्छौँ है त।
आफ्नै गीत सुनाइदिन्छु म एउटा।
जिन्दगीको के भर हुन्छ र, आज हो कि भोलि हो, कसलाई पो थाहा हुन्छ र। जिन्दगीको के भर हुन्छ र, आज हो कि भोलि हो, कसलाई पो थाहा हुन्छ र। आज भोलि भन्दा भन्दै जुनी त्यसै बित्छ, दुई दिने जिन्दगी हो आखिर माटोसँगै मिल्छ। आज भोलि भन्दा भन्दै जुनी त्यसै बित्छ, दुई दिने जिन्दगी हो आखिर माटोसँगै मिल्छ। जिन्दगीको के भर हुन्छ र, आज हो कि भोलि हो, कसलाई पो थाहा हुन्छ र।
हजुरको एउटा मैले लोकगीत पनि सुनेको थिएँ, तपाईँ लोकगीत पनि गाउनुहुन्छ?
लोकगीत गाउने त होइन होइन, तर यस्तो भयो, त्यो मैले तपाईँलाई जुन पठाएको थिएँ त्यो करिब 60-62 सालको कुरा होला।
हजुर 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 हजुर
कसरी निकाल्यो भने त्यो आधुनिक गीत अलि महँगो पर्ने, लोकगीत चाहिँ सस्तोमा निस्किन्थ्यो क्या त्यो बेला।
हजुर हजुर हजुर
लुन्त भरेर एउटा लेख्न लाएर त्यसरी हेरेर गएको हो मैले स्टुडियोमा, जुन हेरेर गाइन्छ त्यो त अब सकिन्छ नि, तर फ्याट्टै जुन त्यो सवाल जवाफ आउने त्यस्तो खालको त्यो र लय पनि घुम्दैन मेरो त्यस्तो साह्रो लोकगीतमा चाहिँ।
हजुर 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 लोकगीतमा लय पनि आउँदैन।
त्यो एउटा चाहिँ गरेको थियौँ हामीले, टिका पर्साएर मैले गरेको थिएँ 62 सालमा।
हजुर, त्यो बेलाको अनुभव अलिकति सुनाइदिनुहोस् न त्यो।
अब खुसी भएँ, अब धेरै खुसी थिएँ, अब एल्बम नै निकालेको थियो होइन, एल्बम निस्किन लाग्यो भनेर धेरै खुसी भएको थिएँ, लोकगीतकै भए पनि
हजुर हजुर,
राम्रै अनुभव थियो भनौँ न।
ठिक छ, धेरै धेरै धन्यवाद, तपाईँसँग भेट भयो। मिठो कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँको सङ्गीत क्षेत्रको आगामी दिन सफलताको दिन सफल रहोस् भन्दै हामी तपाईँलाई कामना पनि गर्छौँ। जुन अहिले असफल गायक भनेर चिनिनु भएको छ कुबेर नेपाली, अर्कोचोटि भेट्दा सफल गायक भनेर चिनिन पाऊँ होइन, तपाईँको आवाजमा मिठो मिठो गीतहरू रेकर्ड होस्, यो पनि कामना गर्छौँ हामी। अहिले चाहिँ छुट्टौँ है त।
हस् हजुर, धन्यवाद।
हस्, thank you.